सासूको जात क्या, म के भन्छ छोरालाई त कुरा लाउनु भयो, सम्धिनीलाई धरी यहाँ पोल सुनाउन थालिसक्यो। अनि त्यो फर्केर आएपछि बुझ्नु पर्दैन बुहारीले मासु खानु खोजेको रहेछ भन्ने कुरा, बुझ्नु पर्दैन त्यति कुरा। लु हिँड, मेरो प्रेसर नाप्नु पर्यो, कस्तो रिङ्गटा लाग्यो अरे।
अनि छोरी त देउरालीमा भाकल गरेर पाउनु भएको रहेछ त। अनि त्यो भ्लग बनाउनु ठुलो कि म ठुलो लु भन्नुहोस् त। छिटो छिटो ज्ञान पर्दैन, सासु बिहान बिरामी थियो भन्ने कुरा थाहा छैन।
ल आयो आयो, कति कति कति। हेलो, सुँगुर ढालेको साथीहरू। सासूले बसी खानु दिँदैन होइन, म चाहिँ सुतिरहेको थिएँ काम। देउरानीले धान रोपेर आइसक्दा पनि भात दिएन। तपाईँको घरमा सुँगुर ढाल्यो भनेर म पनि मेरोहरूले वाट्सएप गरेर यो यस्तो चिज बनाइदिनु यस्तो खालको भनेर चाहिँ अर्डर गर्नु सक्नुहुन्छ उहाँले चाहिँ। यहाँनिर मैले
थला चाहिँ परेको सिधै आयो बोलेर।
देख्नुभयो मेरो आमाको सोच देख्नुभयो।
सिक्किमे रम लिएर आउनु एउटा, अनि एउटा कोक लिएर आउनु 2 litre.
Hello, good morning everyone, सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई चाहिँ दर्शन नमस्ते झोरले। Welcome and welcome back to my channel again. It's me Uma Magar. हजुरहरू समक्ष new day and new vlog लिएर चाहिँ उपस्थित भइसकेको छु। अब म त जहिले पनि मेरो सासु बहिनीसँगै हुन्छु होइन साथीहरू, हजुरहरूलाई थाहा नै छ।
अरे त
अनि I hope मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू पनि सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला।
नानी तैँले चमडा देखेको छस्?
हामी पनि एकदमै फिट एन्ड फाइन छौँ। साथीहरू, यहाँ मेरो सासु बहिनीलाई चाहिँ, सासु बहिनी चाहिँ आज बिरामी भएर थलै पर्नुभयो। अनि यहाँनिर मैले
थला चाहिँ परेको सिधै आयो बोलेर।
प्रेसर नाप्न लिएर आएको, अनि हाम्रो बहिनीले प्रेसर नापिदिनु हुँदैछ। रिसाएको रिसाइ गर्नुहुन्छ कि, अनि त्यही भएर उहाँको प्रेसर बढेर ढुट्टो।
रिसाउँदा चाहिँ पेसाब बढ्छ।
मसँग बाजेको बाजै गर्नुहुन्छ नि त, अनि त्यही भएर बढेको। अन्त नि गरिदिनु अरे नि त, यो भिडियो गरिदिनु अरे, यो बिरामी भएर थलै पर भनिदिनु अरे क्या हो।
अहिले कुटाइ खान्छ तिमीले।
ए मसँग बाजेको बाजे गर्नुहुन्छ, अनि म त्यही भएर प्रेसर बढेको नि। धेरै ग्याङ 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 गर्नुहुन्छ क्या तपाईँ, त्यही भएर बढेको थाहा छैन त्यति पनि। त्यही भएर धेरै ल्याङ ल्याङ गर्ने होइन, चुपो लागेर बस्ने, खाने, सुत्ने।
सुत्दा चाहिँ निको हुन्छ।
चुपो लागेर बस्नु,
अन्त कस्तो रिङ्गटा लागिरहेको थियो क्या।
धेर क्याङ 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 गर्ने होइन हामीलाई।
अघि नै आएको।
अनि अहिले चाहिँ मेरो सासु मम्मी चाहिँ एकदमै खतरनाक बिरामी हुनुभयो क्या, अनि तल जचाएर लिएर आएको। अनि साथीहरू, अब म चाहिँ बिजी बिजी भएर मैले यत्रो दिन चाहिँ भ्लग ल्याउन सकिनँ। आज चाहिँ मेरो छुट्टी हो नि त, अनि मैले आजको दिन चाहिँ भ्लग गर्दैछु। अनि साथीहरू, मेरो बिहानको सुरुवात चाहिँ यसरी भएको छ। सासु मम्मीलाई चाहिँ तल प्रेसर नापेर लिएर आएको। अनि म चाहिँ खासमा भन्नुपर्दा यहाँनिर धान रोप्न आएको साथीहरू, काइला ससुरा बुवा बाकोमा धान ए सरी साइला ससुरा बाकोमा धान रोप्नका लागि आएको।
आइला
यहाँ चाहिँ मेरो रेडी भइसकेको रहेछ। अनि अब हामी चाहिँ यहाँ मेलोमा पस्नुपर्ने हुन्छ। सासु मम्मी चाहिँ घर जानुहुन्छ यहाँबाट, सासु मम्मी चाहिँ यहाँबाट घर जानुहुन्छ।
बाई बाई, म चाहिँ बुहारीसँग छुट्टिँदैछु ल।
सबै म चाहिँ च्यात्तिनु भयो। अनि हामीले चाहिँ यहाँ रोप्नुपर्छ साथीहरू।
घर धनी त आएको छैन।
अनि साथीहरू, अब आजको मेरो दिनभरिको भ्लग चाहिँ कस्तो आउनेवालामा छ, हजुरहरूले अन्तिमसम्म हेरिदिनु होला। हस्, मेरो खेत, मेरो त के भन्नु, आन्टीको खेतालाहरू चाहिँ यसरी जाँदैछौँ। एन्ड then म चाहिँ ब्याकमा छु।
छिटो कुद न।
हामीले चाहिँ यति सकिसक्यौँ। अब हामी चाहिँ साथीहरू चिया खानेवालामा छौँ। देउरानीले मिठो एकदम दामी चिया ल्याइदिएको छ होइन। अनि मेरो खेताला, मेरो त के भन्नु, ससुरा सासूको खेताला चाहिँ यता।
मलाई त आँधो ल्याइरहनु।
अनि सेल्फी हाने परबाट, तिमी पनि आउने गरी।
खुट्टा च्यात न यसरी, खुट्टा नच्यात भरे यत्रो। अन्त सकाएछ कति थोरै ल्यायो। चेस गरिराख लु यहाँनिर।
चिया नै बिनाको चेस।
यसो नै।
तिमी पनि एउटा हातले यता गर न।
कति अर्को मात्रै आउँछ सबैभन्दा त
भिडियो कि के गर्ने?
नरीको कि दिदी हो क्या, ए नरीको साथी हो क्या।
अङ्कल हेर्नु नि त, हेर्नु भिडियो गरिदिनुपर्छ कि हेर्नु है, अनुहार हेर्नु।
हाँस्नु नरे अङ्कल।
यस्तै गर्नुहुन्छ भनेर मलाई थाहा थियो नि त।
डिलिट गर।
अनि गर्नु त क्यामेरा त्यता दिनुपर्छ कि यस्तै गर्नुहुन्छ क्या। देउरानीले धान रोपेर आइसक्दा पनि भात दिएन साथीहरू हामीलाई चाहिँ, खोइ खानु पनि बस्नु पनि भनेको छैन काम। ओके साथीहरू, अब चाहिँ हाम्रो यहाँ खेतलाको काम सकेर चाहिँ खाना खाने कार्यक्रम भइरहेको थियो। अनि मेरो साइला ससुराबा चाहिँ भित्र बसेर खाना खानु हुँदैछ।
भुरेको देखाइदिनु त।
साथीहरू देख्न सक्नुहुनेछ यहाँनिर मासु भात।
मजाले मासु भात।
हाम्रो फेरि साथीहरू खेतालामा त्यो आलु गेडागुडी हुँदैन क्या, हाम्रो चाहिँ फेरि एकदम मासु हुन्छ, मासु। एक आज त अरूको घरमा त लोक के भन्छ ब्रोइलर थियो होइन, यहाँ अङ्कलहरूकोमा चाहिँ एकदम के भन्छ च्वाचेको मासु छ साथीहरू, यहाँ देख्न सक्नुहुनेछ सुँगुरको मासु मजाले खानु हुँदैछ मेरो ससुरा बाले चाहिँ। अब होइन भिडियो गरेको चाहिँ हाम्रो ससुरा बाबालाई चाहिँ एकदम मनपर्छ अरे साथीहरू, त्यही भएर मैले यहाँ भिडियो गरिदिँदैछु। एकचोटि यता हेरिदिनु अनि मेरो युट्युब फ्यामिलीलाई हेलो भनिदिनु न, छिटो न हौ भनिदिनु न, हेलो भनिदिनु न एकचोटि। अङ्कल चाहिँ जहिले लुगै नलाइ बस्नुहुन्छ।
लुगा भएको त अन्त।
अङ्कल आउनु न, टिकटक बनाउनु न, बनाउनु न।
बस। रहिले जिस्क्या मलाई अस्ति करा।
अनि के भयो त, के तपाईँलाई गाली त गरेको होइन नि त, जिस्काएको त।
तपाईँकोमा कति भिड आएको त्यहाँ हेर्नु नि।
हाम्रोमा आउँदैन अनि उसकोमा आउँछ।
अँ
ए के हो त, बुहारीसँग टिकटक बनाउँछ भन्छ केटाहरूले।
बुहारी त
उहाँ सम्धि गाउँमा पुरै तपाईँ फेमस, सम्धि गाउँमा पुरै फेमस,
हँ?
के गर्नु?
कहाँ खडानी?
सम्धि गाउँमा
बाँचेको
सबैले सोध्दै हुन्थ्यो अरे को हो ससुरा भनेर लगाएको छ, को हो टिकटक बनाउने भन्दै हुन्थ्यो अरे आमालाई।
अझै च्याउ खोज्दै त
आमालाई सोध्दै हुन्थ्यो अरे काकीहरूले।
च्याउ खोज्दै त ट्याङट्याङबाट गरेको त झन् साह्रो दिमाग खराब सबैले हेरेछ।
तपाईँको दाजुलाई एक बोतल रक्सी खानु भनेको दुई बोतल रक्सी लिएर खाइसक्यो यहाँ। अझै लिएर भन्दै हुनुहुन्छ, हेर्नु न।
अङ्कल, अङ्कल मलाई होइन, म आएको यहाँनिर 1 घन्टा हुन आँट्यो होइन, मलाई बस पनि भन्नुभएको छैन, यो मासु पकाएको छु खा पनि भनेको छैन, उनीहरू मात्रै खाएको खाइ खाएको खाइ खाएको खाइ छ, एक पिस लाउ खाऊ
हजुर हजुर हजुर। अँ।
बाबा बस्नु बस्ने भयो हौ।
भनेर पनि दिनु भएको छैन। के भएको छ नि आज?
अनि तिमीले बस कसले भन्छ त?
त्यहाँ हेर न, खाएको बिहान हेर न, कुपिने जस्तो भइसक्यो।
अन्त नि मलाई लौ मासु भनेर भित्र कन्तीमा गएर प्लेटमा ल्याइ पनि दिनुहुन्न, के भएको एक्लै खाएको खाइ हेर्नु न यहाँ सकाइ नै सक्नुभयो त नि।
अनि
उहाँ अघि अनिसाको मामा मेलो गएर अघि पवित्र।
है त्यो त हो कि मैले भने मैले खाएर आएको छु भने, तर लाउ यो खाऊ भनेर आज त दिनै भएको छैन, साँच्ची नै होला। सुँगुर ढालेको साथीहरू, सुँगुर ढालेर यहाँनिर पार्टी गरेको साथीहरू, ससुराबा चाहिँ पुक्लुकै लडिदिनु भयो, लडाइँ फेरि यस्तो छ साथीहरू।
यो दाजुहरूले पनि क्रिस्पीले ठुलोबाबाले बोलाउँदै हो सिधा।
मलाई यहाँ साथीहरू मलाई
ऊ चाहिँ मेला जान्छ कि अनि जतिखेर भात चाहिँ मलाई नै पका भन्छ।
अनि सासु भएको के काम त त्यति भयो।
अनि फेरि अब बुहारीले अराएको भए, सासूले अराएको भए नि त बुहारीलाई हुन्थ्यो नि।
बुहारीले सासूलाई अराउने कस्तो चाहिँ होला त ल?
यसरी दिनुपर्छ। खाने खाने तिमी मासु खाने होइन क्या।
अघि तिमी चाहिँ औ त पुगेर भर्केर
अनि त्यो फर्केर आएपछि बुझ्नु पर्दैन बुहारीले मासु खानु खोजेको रहेछ भन्ने कुरा, बुझ्नु पर्दैन त्यति कुरा के? फर्केर गएपछि त ए फर्केर आएपछि त ए मासु खानु खोजेको रहेछ आयो बुहारी भनेर बुझ्नुपर्छ कि।
त्यहाँ मेलाबाट भात नखाइकन छिटो छिटो जानु पर्दैन? सासू बिहानै बिरामी थियो भन्ने कुरा थाहा छैन?
अनि मैले दबाई गरेर ल्याएको त निको हुनु परेन।
के लिएर आयो?
त्यत्रो प्रेसर नापेर ल्याएको राम्रै, मसँग पनि निको हुन्न अरे। अब मलाई त्यहाँबाट अब मलाई होइन बोलाउनुहुन्छ कि हुन्न भन्दै म पनि हल्का बाहना बनाउँदै गएँ। अनि त्यहाँदेखि आऊ के भन्छ आऊ न आऊ भनेर भन्नुभयो। अनि त्यहाँदेखि होइन जान्छु भनेको, अनि त्यति त कर पनि गर्नु भएन। अनि त्यहाँदेखि अनि फर्केर आएँ बा दिन्छ कि भनेर होइन। अहिले त अनि फर्केर आएको त थाहा रहेछ त अनि ए मासु खाने रहेछ बुहारीले भनेर मासु दिनु पर्दैन। तपाईँको घरमा सुँगुर ढाल्यो भनेर म पनि मेरो माउ सुँगुर ढालिदिन्छु।
म त कहाँ दिँदा त
म नि माउ सुँगुर ढालेर यसरी नै खाइदिन्छु। अनि मासु खाने मासु खाने भन्दै सोधिदिन्छु।
कहाँ भोलि समाला जाने, भोलि समाला जाने टन्न खाएर
सुँगुर काटेर पार्टी हुँदैछ है साथीहरू। हाम्रो यहाँ सासु म हाम्रो सासु बहिनीले चाहिँ सुँगुर काट्नु भएको नि त आज। अनि यहाँनिर हाम्रो पार्टी हुँदैछ पार्टी। म चाहिँ तल खाना खाइवरी सासु बहिनीज्यू।
सासु देऊ अरे टेका गाह्रो
अनि बिहान भर्खर प्रेसर नापेर ल्याएको, प्रेसर बढेको छ अरे। अनि यहाँ हेर्नु न खुवाइ यस्तो छ। अनि पलेटी मारेर
बाबु यो मासु तपाईँहरूले छोडेको खा हो के भन्नु त? मैले मासु नै उतापट्टि लिएर आएको छैन। हो कसम खाएको छुइनँ, म डराइ डराइ खाइरहेको छु आज मलाई प्रेसर बढेको छ।
तपाईँ हिँड्नु अब बिहान बिहान।
ए अहिलेसम्म त अरू नै हिँडिरहेको थियो होला, म त कहिले हिँडेको छैन।
साथीहरू मलाई चाहिँ मेरो सासूले बसी खानु दिँदैन होइन। म चाहिँ सुतिरहेको थिएँ, काम कस्तो गलेर लुगा एक दुई आरी धोएर सुतेको थिएँ क्या अघि मासु खाएर घर गएर।
हेर न अहिले कुखुरा बितिरहेको भिडियो बनाएर
अनि त्यहाँदेखि मलाई त कति 2 बज्यो। अनि म ठ्याक्कै गएर लुगा धोएर अनि ढल्केको मात्रै थिएँ। मलाई त उठाएर के भन्छ चिसो लिएर आऊ रे, अनि मलाई सुत्नु पनि दिनु भएन होइन। अनि अब यहाँनिर आएर हल्का यहाँ नन्दालाई सघाए जस्तो गरेको साथीहरू। मेरो नन्दाको चाहिँ साथीहरू बिजनेस छ, यस्तो क्रसेट बिजनेस छ होइन।
ल म त गर्दिनँ खाएन
अनि म चाहिँ नन्दालाई हेल्प गर्दैछु साथीहरू। अनि यहाँ दिदीहरू पनि, ऊ दिदी के भन्छ नन्दाको मम्मी क्या, सासु ज्यूको पनि, ज्यूले पनि हल्का हेल्प गरे जस्तो गर्नुहुँदैछ, तर हेल्प चाहिँ गर्नुहुन्न, यो क्यामेरा अन गरेर मात्रै यसो बटाएर यस्तो गर्नुभएको होइन।
म भएको त भयो।
अनि म चाहिँ यहाँ एकछिन यत्तिकै के बस्नु भनेर चाहिँ यो
यो चाहिँ के खाएर बनाउनु?
के
बुनिदिएको क्या एकछिन, अलिअलि चलाउन आउँछ नि त मलाई पनि।
खाएर
अनि सो हजुरहरूले चाहिँ मेरो नन्दलाई चाहिँ सपोर्ट गर्न सक्नुहुनेछ। अनि नन्दको टिकटक चाहिँ यो क्रसेटको टिकटक चाहिँ KISSME किस्मी छ टिकटक आइडी।
त्यो खानु नि म चाहिँ खानु।
त्यहाँनिर गएर चाहिँ हजुरहरूले चाहिँ भिडियो हेरेर चाहिँ हजुरहरूलाई मन परेको के
सामान
कुखुराको
मन परेको सामान चाहिँ अर्डर गर्न सक्नुहुनेछ।
कस्टमाइज गरेर
मन परेको कुरा चाहिँ किनिदिनु, सामान चाहिँ होइन।
मेरो नन्दले चाहिँ त्यहाँनिर वाट्सएप नम्बर पनि हालिदिनु भएको छ नि त। अनि त्यसमा चाहिँ हजुरहरूलाई कस्तो सामान चाहिन्छ, के चाहिन्छ त हजुरहरूले वाट्सएप गरेर यो यस्तो चिज बनाइदिनु यस्तो खालको भनेर चाहिँ अर्डर गर्न सक्नुहुन्छ। उहाँले चाहिँ फास्ट हिउँ हिउँ बुनिवरी चाहिँ हजुरहरूलाई चाहिँ डेलिभरी गर्नुहुन्छ है। अल ओभर नेपाल डेलिभरी हुन्छ साथीहरू, ढुक्कका साथ अर्डर गर्नुहोला।
भेरी भेरी गर्नुहुन्छ।
यो चाहिँ साथीहरू एकजना विदेशमा हुनुहुने छोराले चाहिँ नेपालमा भएको आमालाई चाहिँ अर्डर गरिदिनु भएको रहेछ साथीहरू, यसरी बोक्ने ब्याग। अनि यो चाहिँ अब बुन्दै हुनुहुँदो रहेछ। अनि मैले यहाँ हल्का हेल्प गरिदिएको साथीहरू। अनि नन्दा चाहिँ यता हुनुहुन्छ, बुन्ने मान्छे, अनलाइन बिजनेस गर्ने मान्छे चाहिँ। हेलो भन न, भन न।
हेलो च्या कति।
अनि मेरो भाउजूले भनिहाल्नु भयो, भन तिम्रो पनि देऊ न छिटो डिटेल।
अनलाइन नम्बर पनि देऊ, अनलाइन नम्बर पनि देऊ।
टिकटकमा गएर हेरे।
हजुरहरू सबैजनाले टिकटकमा गएर हेरेर फलो गर्न सक्नुहुन्छ। अनि हजुरहरूलाई केही कस्टमाइज अर्डर गर्नु छ भने त्यो पनि गर्न सक्नुहुन्छ।
धन्यवाद।
धन्यवाद।
मासु भात, मासु भुजा।
सिकाउनुपर्छ बिजनेस गर्ने मान्छेले सिकाउनुपर्छ।
अनि मासु भुजाइ हो कि साथीहरू, म नभएको बेला सासु आमाले सुँगुर ढालीवरी मासु खानुभएको छ कि?
ए
म त बिहान के सोचेर
मैले सोचिरहेको थिएँ भ्लग बनाउन बोलाउनु पर्यो भनिरहेको थिएँ होइन, 4:30 बजे आएको, अनि कसरी राति हुँदा भ्लग बनाउँछ त?
चुप लाग्नु, त्यो छोडिदिनु।
कसरी बनाउँछ?
म त्यो के भन्छ, म त्यो किलो काँटा कसरी बोकेर जाने आएँ। अब ठ्याक्क सबै रेडी गरिराख्नु भएको छ सामानहरू, अनि त्यहाँदेखि अब भ्लग गर्नु पऱ्यो, यहीँदेखि स्टार्ट गर्नु पऱ्यो भनेको त लु हिँड, मेरो प्रेसर नाप्नु पऱ्यो, कस्तो रिङ्गटा लाग्यो अरे भ्लग। म त यस्तो हेरेन हेरेँ
अनि साथीहरू, अनि त्यो भ्लग बनाउनु ठुलो कि म ठुलो लु भन्नुहोस् त तपाईँहरू आफै। अनि म बिरामी हुँदा अनि दिदीलाई होइन त जुन साथी भन्न पर्यो कि परेन बहिनीले, अनि प्रेसर बढेर भरे म फेरि भयो भने के गर्नु, त्यस भएर अनि छिटो कुदिहालेको के।
हतार आफू त।
ल
अनि अब यस्तो हेर्छ नि बुझ्नु पो हुन्छ होला भनेर भनेर के भागेको अहिले चाहिँ।
यहाँ बसेको तिमीले मेरो साह्रै बेइज्जत गर क्या।
अनि आए के भन्छ नि, आए झोला बोकेर अब मोबाइल यस्तो निकाल्नु हिँड हिँड त, ए अलिक पर आऊ न छिटो हिँड न, तल पुगेर आऊ न, मेरो पेसा राम्रो पऱ्यो, कस्तो रिङ्गटा लाग्यो। म त नि कति दिन भएको थियो भ्लग पनि नगरेको, हाल्नै पाएको छुइनँ। ए लु है गर्दिनँ भनेर नि गएको। अनि मेरो पालो त्यस्तो त्यस्तो छ सपोर्टर मान्छेहरू, अनि के कसरी गरी खानु साथीहरू?
अनि मलाई म भ्लग बनाउँछु भन्ने पिरो भएन होला हौ।
तपाईँलाई थाहा थियो मैले भ्लग बनाउँछु।
त्यहाँ कचौरामा छ अमिलो, त्यहाँ डिब्बामा त्यो रातो डिब्बामा छोपेको छ।
टक्क सुँगुर काटेको, सुँगुर ढालेको, अनि ठक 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 काटेर अनि सबलाई यस्तो यस्तो ल आयो आयो कति केजी कति केजी भन्दै कन्टेन्ट दिमागमा सोच्दै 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 हिँड त प्रेसर राम्रो पऱ्यो, मलाई रिङ्गटा लाग्यो।
उसको चाहिँ जहिले तहिले मेरो काम पर्ने भनेपछि जहिले काम पर्छ कि।
अरे के थाहा त अब मेरो त्यो यस्तै त छ त, अनि के गर्नुहुन्छ न।
ल मलाई फोन गरेर भोलि त्यहाँ खानेकुरा रेडी बनाएर राख्नु दिदी, आउँदैछु म। ल बस्दैछु। ए ला वाट्सएपमा त छैन त नम्बर आमाको त।
र नानु न डाइरेक्ट।
ए छ भिडियो कल होइन अडियो कल गर्नु, भिडियो कल गरेर बोल्नु। अब त्यहाँ दिदी भनेर बोल्न जानु कि सम्झिने भनेर?
यहाँ हेर्नु साथीहरू,
सासूलाई सताउनु झनै अप्ठ्यारो लाग्छ होला नि, काकी सासू होला कि काको
सासूको जात क्या, मैले के भन्छ छोरालाई त कुरा लाउनु भयो लाउनु भएन, यहाँ हुँदा हुँदै मेरो आमा क्या मेरो मम्मीलाई धरी यहाँ सम्धिनीलाई धरी यहाँ पोल सुनाउन थालिसकेको यहाँ। के गर्छु अरे मैले के गर्छु अरे यहाँ छ है साथीहरू।
यहाँ हेर्नु न भिडियो बनाउँदैछ यहाँ। जे देखे त्यही किनेर खान माग्छ नि।
ए मेरो आमा चाहिँ यहाँ फोनमा हुनुहुन्छ।
मान्छेसँग पैसा होस् नहोस् अझ रुँदैको हिँड्छ त बाटोमा लाग्छ मर्दो।
आमामामामामा यो त अति भयो, के हो नै गर्छ त आमा।
अब होइन, अब यस्तो होला क्या, अब
कस्तो
अनि दिदीको चाहिँ घाँटीमा अहिले घाँटी हड्डी अड्किन्छ।
सासु आमाहरू आमा जस्तो लाग्छ होला कि, अनि घुर्क्याउँछ क्या, घुर्क्याउँछ, त्यस्तै हो।
आमाले फेरि पत्याएर ढुट्टै के। तपाईँलाई थाहा छ आमा, मैले 150को मासु किनिदिनुपर्छ जहिले, त्यो पनि 150मा पाङ्रा पनि अरे, मासु पनि अरे, कलेजो पनि अरे, खुट्टा पनि।
त्यो त त्यस्तै हो नि हौ नानी, कहिले सासूको पालो कहिले
They they they
सम्धिनीलाई धरी कुरा लाउनु थाल्छ यस्तो यस्तो।
लाउँछु त
होला नि।
अन्त नि ऊ आमाले बरु बुझिसक्यो।
अनि मलाई त अझ त वाक्कै लाग्छ। अनि म त त्यही भएर आजकल त बजार नलगेको 2-3 महिना भयो, म त लाँदिनँ।
अब गपाडिनेहरू त।
हो बरु होस् न त, आफ्नो आमा बिर्सिएर बरु सासु आमाहरू त्यसरी ज्ञानी भएर त्यसले लालीपपै माग्यो भने त्यसरी किनेर दियो भने कतै त्यसले बरु जन्म दिने आमा बिर्सिन्छ कि बरु बिर्सिएर उसलाई जन्माउने आमा बिर्सिएर अनि बुढा भित्र आमाहरूसँग मिल्यो भने त साह्रै खुसी हुने।
देख्नुभयो मेरो आमाको सोच देख्नुभयो? Look, listen careful.
आइया म त खोकिने लाग्यो। लु म त त्यहाँ भोलि आउनु पऱ्यो भनेको, त्यहाँ के के छ अलिअलि मिठो मिठो बनाएर राख्नु है दिदी।
आमामा सम्धिनीलाई यस्तो अर्डर, सम्धिनीलाई अर्डर।
1 बजेतिर आउँछु होला हो, 1 बजेतिर आउनु पर्यो।
मलाई पनि लाग्छ।
होइन, आउनु न आउनु, के हामी दिदीबहिनीमा जस्तो छ त्यस्तो खाने हो, दुःख सुखको कुरा साटासाट गर्ने हो, त्यही त हो नि।
सिक्किमे रम लिएर आउनु एउटा, अनि एउटा कोक लिएर आउनु 2 लिटरे,
यत्रो गिलास दुई।
अनि त्यो कुक लिएर आउनु 2 केजी जति रोस्ट बनाउन लाउनु, 4 जना जति आउँछौँ हामी भोलि।
अनि
ए अनि फेरि त्यो सिक्किमे रम किन्नुलाई त सिक्किममै पुग्नुपर्छ होला, अनि के गर्ने?
कि त सिक्किमेसँग नै जानु पर्यो भन्नु।
पर्दैन त्यो सिक्किम रम किन्नलाई पर्दैन, सिक्किमतिर पुग्नलाई।
तपाईँलाई थाहा छ, अब त्यहाँ जाने भए खानु मन लाग्ने भए थपक्क एक सेर रक्सी बोक्ने, 1 किलो मासु किनेर जाने, त्यसै गर्ने पकाएर खाना जाने
हो हेर्नु गफ सुन्नुभयो। अब सम्धिनीको घर जाँदा मैले एउटा रक्सी र मासु बोकेर जानु रे बुहारीले भनेको।
अनि जाने पकाउने आफै खाने।
ऊ आफै पकाउने रे आफै खाने रे, म त बरु जाँदिनँ पनि होला हो। यो उमाले यहाँ सबै भिडियो गरिरहेछ है दिदी।
अनि म त्यसै गर्छु त कहिलेकाहीँ त।
होइन हौ, मलाई देखेको छ।
छैन नि, तपाईँको अडियो कल गरिदिएको छु।
देखाएको छैन, आवाज आइरहेछ।
अब चाहिँ उहाँ सबै भरे अब तपाईँको भिडियो आउँछ, हेर्नु है त्यहाँ।
ए अनि भइगयो त त्यो सिक्किमे रम त खोइ नाम मात्रै सुनेको छु।
कसरी जन्माएको रे छोरीलाई भनेर।
अनि छोरी त देउरालीमा भाकल गरेर पाउनु भएको रहेछ त। अनि
आफै त्यो त मैले भन्दा धेर त्यसकै बाउले हो, त्यसकै बाउले हो।
जिब्रो चाहिँ नजिक नै
जहाँ जहाँ त्यो रुखको जरामा ढुङ्गा थुपार्छ नि, त्यो ढुङ्गा थुपार्ने जतिमा चाहिँ जसको पनि हो, एउटा एउटा मान्छेहरूले भाकल गरेर ढुङ्गा थुपार्छ त्यो रुखको जरामा। देउराली भनेको त्यही हो। हो त्यो ढुङ्गा थुपारेको रुखको जरा भेटेपछि चाहिँ उसको बाउले एउटा कि पात टिपेर चढाउँथ्यो कि ढुङ्गा टिपेर चढाउँथ्यो क्या।
त्यो देउरालीमा भाकल गरेको त छोरीलाई पनि को लानुपर्छ त नि?
ए त्यो ढुङ्गा र पात मात्रै खाँदो रहेछ त्यो देउताले, फेरि त्यो देउरालीले क्या। अनि त्यस्तै मात्रै सघाउँदै हिँड्दै गए गरेर नभन्दै तिन भाइ मुनि।
ए
त्यो हो सम्धिनी, त्यो रियल हो। त्यो उसको बाउले पहिला तिनवटा छोरै छोरा भयो कि, अनि छोरी हुन्छ भन्दै बाटो हेर्दै पहिला जेठा छोरा भएदेखि
हजुर,
मलाई त थाहा नाटेको थियो अरे नि त,
चाहिँ छोरी खोजेको उसको बाउले।
त्यो
छोरै हुन्छ भनेर।
अनि भरे जेठा छोरा जन्मिएपछि अनि फेरि छोरी पो हुन्छ होला भन्दै उसको बाउ चाहिँ छोरी खोजिरहेको, ए तिनवटा छोरै छोरा भइदियो क्या।
कमलाले कति छिटो थाहा पाएको, त्यहाँ हेर न कस्तो मजाले आयो, छोड्दैन।
अनि लास्टमा चाहिँ त्यो देउराली हुँदै भाग्नु थालेछ। त्यतिखेर यो कति त्यस्तै 2-1.5 महिना।